आज हामी नेपालबाट गुगल एडसेन्समा ट्याक्स इन्फर्मेसन फर्म कसरी भरेर सबमिट गर्ने यसबारे सिक्नेछौँ। यसको लागि अब हामी गुगल एडसेन्स एकाउन्टमा लगइन गर्नेछौँ। गुगल एडसेन्सको पेज यस्तो खुल्नेछ। यहाँबाट पनि जान सक्नुहुन्छ, म्यानेज ट्याक्स इन्फो। हामी पेमेन्ट्समा जान्छौँ। त्यसपछि तपाईँ म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्नुहोस्। यस्तो पेज देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँ एड ट्याक्स इन्फोमा क्लिक गर्नुहोस्। यस्तो पेज खुल्नेछ। यसमा तपाईँ पासवर्ड राखेर नेक्स्ट गर्नुहोस्। म यहाँ आफ्नो पासवर्ड राखेर नेक्स्ट गर्नेछु। नेक्स्ट। यस्तो पेज खुल्नेछ। तपाईँको युट्युब एकाउन्ट टाइप अनुसार तपाईँले चेकमार्क लगाउनुहोस्। हाम्रो इन्डिभिजुअल भएको कारणले हामी यसमा चेकमार्क लगाउनेछौँ र नेक्स्ट गर्नेछौँ। त्यसपछि यसरी स्क्रोल डाउन गरेर आउनुहोस्। Are you citizen or residents of the United State भनेर भनेको छ। यसमा हामी तपाईँको युनाइटेड स्टेट अमेरिकाको सिटिजन अथवा त्यहाँ बस्ने रेसिडेन्ट्स पनि नभएको कारणले नो गर्ने र नेक्स्ट गर्नुहोस्। त्यसपछि यस्तो तपाईँले अप्सन देख्न सक्नुहुनेछ। यो चाहिँ select W-B tax form type भनेर भनेछ। हामीले इन्डिभिजुअल हाम्रो एकाउन्ट टाइप भएकोले गर्दाखेरि यो फर्स्ट W-8BEN यसमा चाहिँ चेकमार्क लगाएर स्टार्ट W-B8BEN फर्ममा क्लिक गर्नुहोस्। यस्तो पेज तपाईँले देख्न सक्नुहुनेछ। यसमा नेम अफ इन्डिभिजुअल तपाईँको नाम हुन जरुरी छ, जुन नामबाट तपाईँको एडसेन्स एकाउन्ट खोल्नु भएको छ। यदि छैन भनेदेखि यसमा करेक्सन गर्न सक्नुहुनेछ। हामी यसलाई जस्ता तस्तै छाडिदिन्छौँ। यो कन्ट्री अफ the citizen, यो माथिकोमा केही नगर्नुहोस्। यो कन्ट्री अफ the citizenship भनेर भने चाहिँ यसमा नेपाल गरिदिनु होला। यहाँ छ नेपाल। यस यति गरिसकेपछि नेक्स्ट, यो तपाईँको ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भनेर भनेको छ। यो टिन नम्बर, जस्तै फर इक्जाम्पल टिन नेपालको सन्दर्भमा भन्दाखेरि यो चाहिँ पान नम्बर हो, तर यो चाहिँ अप्सनल भएकोले गर्दाखेरि हामीले यसमा गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। मेरो केसमा म यहाँनिर आफ्नो पान नम्बर केही पनि मेन्सन गर्दिनँ, यसमा केही नगर्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि यस्तो फर्मको पेज देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले ट्याक्स आइडेन्टिटीको लागि यहाँनिर माथि केही पनि नगर्नुहोस्। एड्रेस 1 2 सिटी, यसमा तपाईँले जुन एडसेन्सको पिन मगाउँदा राख्नुभएको एड्रेस डिटेल्स थियो त्यो सबै राखेर यो पोस्टल कोड पनि राख्नुहोस्। त्यसपछि यसमा mailing address is same as permanent residence address, यसमा चेकमार्क लगाएर नेक्स्ट गरिदिनुहोस्। यस्तो अर्को पेज खुल्नेछ। यसमा तपाईँले लेखेको तपाईँको पर्मानेन्ट रेसिडेन्स एड्रेस ठिक छ छैन एकपल्ट फेरि चेक गर्नुहोस्। यदि मिस्टेक भएको छ भनेदेखि तपाईँ ब्याक भएर फेरि यसलाई सच्याउनु, एडिट गर्न सक्नुहुनेछ। अब हामी तेस्रो नम्बरमा यो ट्याक्स ट्रिटी भनेर भनिएको छ, यो अप्सनमा जान्छौँ। यसमा ट्याक्स ट्रिटी अप्सनमा हामीले नो गर्नुपर्नेछ, चेकमार्क लाउनु पर्नेछ, किनकि नेपाल र युएसबीच कुनै ट्याक्स सम्बन्धित सन्धि तथा सम्झौता हालसम्म नभएको कारण हाम्रो देशले ट्याक्स छुट पाउँदैन। फेरि पनि म भन्छु, यो निकै इम्पोर्टेन्ट छ।
नेपाल र युएसबीच कुनै ट्याक्ससँग सम्बन्धित सन्धि तथा सम्झौता हालसम्म नभएको कारणले हाम्रो देशले ट्याक्स छुट पाउँदैन। त्यो भएकोले गर्दाखेरि हामी यसमा नोमा चेकमार्क लाउँछौँ र नेक्स्ट गर्नेछौँ। त्यसपछि यहाँनिर पुनः चेकमार्क लाउनुहोस् र नेक्स्ट गरिदिनुहोस्। अब हाम्रो सर्टिफिकेसनको काम पुरा हुने अवस्थामा छ। अब तपाईँले आफ्नो पुरा नाम यहाँ राख्नुहोस्। यो चाहिँ अब डिजिटल सिग्नेचर भनौँ। त्यसपछि यसमा देख्नुहुँदैछ जुन "Are you the person listed in the signature section?" यो पहिलो, "Yes, I am the person listed in the signature section and I am the completing this form on my own behalf." यसमा गएर चेकमार्क लगाइदिनुहोस् र नेक्स्ट गरिदिनुहोस्। यसमा नोमा लगाइदिनुहोस् अनि यसमा पनि चेकमार्क लगाइदिनुहोस्। यो स्ट्याटस चेन्ज एफिडेभिटमा चाहिँ तपाईँको दुईवटा अप्सन रहेको छ। यदि तपाईँले एडसेन्स एकाउन्टबाट पेमेन्ट प्राप्त गरिसक्नु भएको छ भने, विड्रो गरिसक्नु भएको छ, प्राप्त गर्नुभएको छ भने यो दोस्रो अप्सनमा गएर चेकमार्क लाउने। तर तपाईँले हालसम्म पनि कुनै पेमेन्ट प्राप्त गर्नुभएको छैन एडसेन्सबाट भने तपाईँले यो पहिलो नम्बरको यो ठाउँमा चाहिँ चेकमार्क लाउने। मतलब मेरो केसमा चाहिँ मैले आजसम्म पनि गुगल एडसेन्सबाट क्यास विड्रो नगरेको कारणले हामी यो पहिलो अप्सनमा चेकमार्क लगाएर सबमिट गर्नेछौँ यसरी। र तपाईँले देख्न सक्नुभयो, हाम्रो ट्याक्स इन्फर्मेसन फर्म यसरी सबमिट भएर एप्रुभ भइसकेको छ। यसरी तपाईँले पनि आफ्नो ट्याक्स इन्फर्मेसन एप्रुभ गर्न सक्नुहुनेछ।